उत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्तुतिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। मन्दारमाला कुलितालकायै कपालमालाङ्कितशेखराय दिव्यम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। ध्येयं सदा परिभवद्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्दितं प्रणतपालभवातिपोतं वन्दे महापुरुषते चरणारविन्दं। पशुपतिनाथ बाबाको, उमा महेश्वरको, यस पुण्यभूमिको, यस महायज्ञको समस्त कर्ता श्रोताको। सल्यान जिल्ला कर्णाली प्रदेशको एउटा महत्त्वपूर्ण पहाडी जिल्ला हो, जहाँ सांस्कृतिक दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले र धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण जिल्लाका रूपमा स्थापित भएको छ। यहाँ मुख्यतः शिव पार्वतीको कथा विषयवस्तुसँग यो छत्रेश्वरी देवीको एउटा ऐतिहासिक महत्त्व रहेको छ। आजभन्दा करिब 5500 वर्ष अगाडि महर्षि वेदव्यासले स्कन्द पुराण लगायत 18 पुराणको रचना गर्नुभएको थियो। त्यही स्कन्द पुराण अन्तर्गत हाम्रो आराध्य देवी पार्वती अर्थात् सतीदेवी यज्ञकुण्डमा आफ्नो पार्थिव शरीर समाप्त पारेपछि भगवान शिवले उक्त शरीरलाई बोकेर पृथ्वीको भ्रमण गर्ने क्रममा सल्यान जिल्लाको छाया क्षेत्रमा पुग्नु भएको थियो, जहाँ सतीदेवीका शरीरका सबै अङ्गहरू पतन भएका थिए। त्यही छत्रेश्वरी देवी छाया क्षेत्रको एउटा ऐतिहासिक एवं धार्मिक छुट्टै किसिमको महत्त्व रहेको छ, जसलाई आधार बनाएर हामी आफ्नो लोक भाकामा यसरी भजन गाउन तत्पर भएका छौँ, यहाँ उपस्थित भएका छौँ। सबैमा हार्दिक नमन।
Hello, check. Check, check.
Hello.
सबैमा हार्दिक नमन गर्न चाहन्छु। हामी छत्रेश्वरी भजन समूह सल्यानको तर्फबाट
हेलो।
हामी भजन प्रस्तुत गर्न लागिरहेका छौँ। हामीले यो मौलिक भजनलाई टप्पा त्यसै गरी चुप्का अनि झ्याउरे लयमा फ्युजन गरेर गाउँदैछौँ। स्वीकार्नुहोस् भजन। हरि हरि।
क्षेत्र कुटी शिवजीले ध्यान गरेको।
छाया क्षेत्र कुटी शिवजीले ध्यान गरेको।
बयान पहिलो चोटि पशुपति कोटि होममा।
बयान पहिलो चोटि पशुपति कोटि होममा।
हरि हरि। चोटि पशुपति कोटि होममा बयान पहिलो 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 चोटि पशुपति कोटि होममा। हरि हरि। यज्ञ ध्वंस भयो दक्ष प्रजापतिको।
यज्ञ ध्वंस भयो दक्ष प्रजापतिको।
परान पनि गयो यसकै पिरले सती देवीको।
परान पनि गयो यसकै पिरले सती देवीको।
दुई।
यसकै पिरले सती देवीको परान पनि गयो, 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 यसकै पिरले सती देवीको।
हरि हरि शम्भु नारायण विष्णु काँधैमा बोकेर महादेवले मृत शरीर।
काँधैमा बोकेर महादेवले मृत शरीर।
सारा काम रोकेर संसार घुम्न थाले शम्भु।
सारा काम रोकेर संसार घुम्न थाले शम्भु।
दुई।
संसार घुम्न थाले शम्भु, सारा काम रोकेर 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 संसार घुम्न थाले शम्भु।
जय शम्भु। गर्दै हिँडी जतन सती देवी काँधमा राखी।
गर्दै हिँडी जतन सती देवी काँधमा राखी।
सबै अङ्ग पतन, सबै अङ्ग पतन छाया क्षेत्र पुग्दाखेरि।
सबै अङ्ग पतन
छत्रेश्वरी शक्तिपीठ नामकरण
छत्रेश्वरी शक्तिपीठ।
उत्पत्ति त्यही भयो पिशाचेश्वर महादेवको।
उत्पत्ति